ल अब हामी चाहिँ बाङलुङबाट Pokhara.
Money, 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 money.
Pokhara. कसले दिनुभएको? कसले दिनुभएको भन्नु न?
बुझ्यु।
बोजूले। ल राम्ररी बस्नु भन बोजूलाई अब।
100 रुपियाँ। अघि चाहिँ म्याङ्गो खा।
हो
म्याङ्गो होइन
ल
म्याङ्गो।
कतिलाई मैले मागेको छैन।
हजुर पर्दैन मलाई, अबै मलाई पर्दैन, आमा पर्दैन पर्दैन।
आमा
आमाले मलाई फेरि पैसा दिनुभयो, पर्दैन क्या आमा राख्नु भने, अबै पर्दैन है छ्या म त लिँदिनँ।
लानु के लानु लानु
पर्दैन आमा।
अँ भने के खानु न।
लानु के
बोजू
लानु के ल भात खानु के
छ्या आमाले मलाई पैसा दिनुभयो होला बोजूले। ल राम्ररी बस्नु है ल, लैजानुहुन्छ।
यो लैजाने, यो लैजाने होइन र यो
नानी हो।
राम्ररी बस्नु ल।
जान्दैन भयो।
अब नातिनीलाई पनि, नातिनी बुढीलाई पनि दिने होला।
भयो पर्दैन बजाइ, बजाइ पर्दैन क्या, भयो राख्नु।
अँ
तपाईँ ज्याकेट किनेर लाउने भनेको होइन, राख्नु भयो, पर्दैन, कसैलाई दिनु पर्दैन, राख्नु राख्नु। बाटोमा हामी आफै किन्दै खान्छौँ क्या, राख्नु पर्दैन कि पर्दैन, राख्नु। ज्याकेट लगाउनु ल, लाउनु
लान्छु नि बाटो खानु
पर्दैन छ के। स्याउ मिठो लाग्यो बजाइ, स्याउ मिठो लाग्यो।
लु
राम्ररी बस्नु ल आमा, लु ल जुवा गर ल,
ल ल ल ल नमस्कार नमस्कार।
हेड डाउन गर ल,
ल है आत्याको आज बसेन भने त त्यसो आत्याको आज गर्ने
हस् ल।
टाइमै भएन त, अनि अब जाने बेला भइसक्यो, 2-3 दिन मात्रै बाँकी छ।
अन्त अनि
ल खानु, हालिसकेको,
यो के के जाति हो हजुर
हेर्न गाडीमा सँगै ल्याइदिनु
हालेर मुनि लैसकेको।
बाटा खाएको
पर्दैन कि पर्दैन, राख्नु के पर्दैन, राख्नु राख्नु पर्दैन।
बाटोमा खा के खा हुँदैछ। नातिलाई पनि दिने होला के रे
अब 50,000 लैसक्यो त नातिले,
50,000 झ्याप।
50,000 अघि झ्याप हानिसक्यो होइन बजाइ, 50,000 झ्याप हानिसक्यो नातिले।
नाति भएको यहाँ डन्डीफोरको त हिँडिहाल्छ, अर्का छोरी जन्म होइन।
ल लु हिँड लु जाउँ।
त्यो ज्याकेट किन राख्ने नि डेनिस?
मैले गाडीमा राख्छु, पर्दैन।
फेरि छोडाउला
छोड्दैन। अँ त्यो ज्याकेट
छोडाउला
जाम सर्फेला हेर्नु त कति राम्रो मजाले सुकेको छ।
मेरो नि त्यहाँ ज्याकेट त्यहाँ छ है कता ज्याकेट।
ल जाम जाम बजाइ, अब अर्को वर्ष भेट्ने है।
ल ल ल राम्रोसँग पैसा कमाऊ ऋणतिर।
ल
ऋण त 1 रुपियाँ पनि दिन्न बजे, के दिने? 1 रुपियाँ नि होइन।
नतिर्ने भए के गर्ने त?
सम्झाउनु त बजे,
त्यो माटो गरेर भएन के अरे?
बजे सम्झाउनु त 1 रुपियाँ दिन्न। बजे
त्यो माथि राखेर भएन के अरे? त्यो गर्ने बारेमा त कति गर्छ कति गर्छ हो त के अरे?
घाममा धेरै नबस्नु,
खान्छ हो त।
जाम
कसलाई त्यो यिनीहरू जम्मै यिनीहरूलाई हो के अरे?
अलिक उता जाउँ न छोरी, ल जाम।
लु जाउँ।
लु जाउँ।
हुँदैन।
लु कान्छी ढोगिस्यो।
हतार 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 गर्ने छोरा छोरा आत्ति
खासमा अलिकति टाइम मिलाएर चाहिँ आएको भए हुन्थ्यो है।
आज पोखरा बस्ने होला कि
जुत्ता लगा छिटो।
बोजूले चाहिँ नातिलाई साह्रै माया गर्छ, हाम्रो डेनिस बाबुलाई साह्रै माया गर्छ।
तल छ के?
लु लिएर जाउँ। लु कान्छी आइज बोजूलाई बाई गर। आइज नरु के रुयो अब फेरि
ल
खानु के त माग्ने छैन।
ल लग्यो छिटो ल
बाई गरिहाल्नु।
ल बजाइ गएँ म पनि है, अब अर्को वर्ष आउँछु।
ल ल ल राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, राम्रोसँग काम गर्नु।
ल बजाइ,
कमायो कि मैले हो, नकमायो कि मैले हो।
बरु यसो नातिलाई पैसा चाहिँ दिनु भन्नु।
नातिलाई दिने अर्काको ऋणमा पुग्नु हुन्न।
ल हिँड्नु त।
त्यो त मेरो कुराकानी, मेरो कुरा गुरु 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 गर्छ न के गर्नु मिल्दैन।
ल हिँड
लु बिहान चाल्नु होइन, यसको लुगा पनि पर्छ।
ल ल ल ल ल ल ल ल।
म दुई हप्तामा आउँछु म चाहिँ।
ल ल,
त्यो गाउँ नजानु है,
गाउँलाई जान्छु नि म, अब गाउँ घरको पूजा छ फेरि।
कहिले जाने र नजानु।
पूजा छ, आइहाल्छ नि त बाबु 2 हप्तामा।
घरको पूजा हुने पो त म जान्छु,
कान्छीलाई उडाएर आइहाल्छ कि।
म जान्छु आन्छु
ल गएपछि है, ल ल बाई बाई, नमस्ते। बस्नु बस्नु हजुर, बस्नु न हजुर, बस्नु न।
अब मोबाइल
बिचरा तलबाट हेर्ने होला, यहाँबाट हेर्नु लागि यता।
चप्पल खोइ तपाईँको?
वाह, आँखामा I lens लगाएको त कान्छी, कस्तो रसिलो देखेको।
तपाईँको चप्पल खोइ?
बिचरा
तपाईँको जुत्ता खोइ दिनुहोस् त।
तल छ।
गर्मी पो भएको।
अब लाग्यो हामी बागलुङबाट एकछिन यहाँनिर जुत्ता सुत्ता
ए आशीर्वाद।
ल अरूभन्दा नि त्यो कार्टुन सार्टुन गरेर पो अट्ला कि नअट्ला भन्ने भयो। ल सबै आएछ फेरि यहाँ। एउटाले फेरि मस्ताङबाट बोकेर लिएर आएको छ। यो कहाँ रोप्ने भनेर ल्याएको नि पापाले। के ल्याएको छोरा? यो चामल, गाउँको चामल, चुचे करेला। नगर्नु न त्यहाँ, अहिले गर्छ नि हो, उनीहरूले सक्दैन, कस्तो भारी भारी छ त्यो।
यो फेरि के होला नानी?
त्यो उयो तपाईँलाई ल्याइदिएको होला नि यहाँ, यो उताको
के यो
लोकल क्या कि लानु न ल्याऊ र काठमाडौँ लाउनुलाई ल्या।
होइन, लैजानु लिएको यहाँ।
ए मजाले
बुजुलाई दिनु भनेको मानेन।
देऊ न त बोजूलाई दिनुभएको,
मानेन।
बोजू नखानु हुने नि
मिसकोलाई एउटा म एउटा हुँ।
अहिले एकछिन
सामान त कति भयो कति भयो?
केही छ?
भारी हुन्छ होला है अरूभन्दा नि।
पोखरा आन्टीको सामान चाहिँ बरु अलिक अगाडि राखिदिनु पर्थ्यो।
त्यो त पोखरा पुगेर ल्याउने हो, पोखरा पुगेर गर्ने हो नि त।
ल ल ल,
लु
यो एउटा ज्याकेट पनि पट्टाएर राखिदिनु त्यहाँ।
अहिले चाहिँदैन तिमीलाई, त्यहाँ पर
डेन्स बाबुको चाहिन्छ चाहिँदैन?
चाहिँदैन नि, उसले अगाडि लगाइसक्यो।
र त अनि
त्यो अगाडि नै राख,
म अगाडि राखिदिन्छु।
ल
यता आऊ, जाऊ हेर्नु, चढ्नु लाएको होइन, भएन। अलिकति ठेलिदिनुपर्छ बुढो, अलिकति ठेलिदिनु यसरी। अनि ठेल्नु दाइलाई
र व्यञ्जन एउटा यसलाई पनि खान्छ होला, आधा खाँदैन?
पछि पछि खाँदैन।
ल ल ल
अगाडि राख्नु खुट्टामा राख्नुहुन्छ हजुरलाई त।
हाम्रो खुट्टामा राखौँ न।
मेरो खुट्टामा राख्छु, तपाईँहरूलाई
होइन यता
ए हो,
हुँदैन, अप्ठ्यारो हुन्छ।
यो अगाडि अटाउन।
ए अगाडि पनि छ कि के हेरेर बस्यो होला यार अहिले यो
त्यही त मैले भनेको, अघि नैबाट अगाडि भनेको छु।
भयो, छोडिदिनु,
अब
जबरजस्ती आउनु
लागिसक्यो।
भयो त्यो आज त, अब अहिले तलसम्म त यत्तिकै जाउँ, भोलि चाहिँ
हो, म त बिर्सेको अगाडि
त्यही अगाडि त भनेको नि तपाईँलाई,
अघिबाट अगाडिको अगाडि भनेको छु मैले।
कहाँ छ र अगाडि छ?
अगाडि हुन्छ नि।
ए
एकचोटि खोल्नु त यहाँ।
कसको फोन आएको छ है?
मेरो फोन
तपाईँको फोन त थाहा छैन है मलाई।
देख्दा मेरो फोन कहाँ छ?
अब तपाईँको आफ्नो फोन आफूलाई पो थाहा हुन्छ त, हामीलाई कहाँ थाहा हुन्छ आफ्नो फोन आफूसँग।
यहाँ छ कि स्पेस, म त बिर्सेको क्या यहाँ छ भनेर।
हो, यहाँ राख।
ए यहाँ रहेछ नि।
मैले अघिबाट यहाँ अगाडि भनेको छु।
यहाँ दुईवटा कार्टुन जान्थ्यो नि त मजाले।
एकछिन उता मेरो ब्याग पनि राख्नु।
राख्दो राख्दो हो, चाहिने चिज बोक।
काजीलाई यहाँ थुनिदिउँ कि
ब्याग उयो लिएर आउनु जानु, मोबाइल लिएर आउनु तपाईँको मोबाइल।
होइन?
होस्
भेनासँगै छ हौ।
कस्तो हाउडे बोल्ने यो गुरुङे त, तर
अब पछि आउँछु, आउनुपर्छ म फेरि।
त्यो हो हाल्दिनँ हाल्दिनँ।
कालीलाई यहीँ हालिदिउँ है।
ल काठमाडौँ पुगेर भेट्नु है, बाई।
नराई त हिँड्ने बेलामा होइन, आऊ आऊ, काखमा बस्नु होइन।
ल भन्दै अब चाहिँ हामी कता कता जान्छौँ हजुरहरूलाई।
बाबुको खै त मोबाइल?
छैन
ए रहेछ।
हाउडे बोल्ने नि।
बस कान्छी ल, एकचोटि यसो लोड हेर्छु नत्र हावा हाल्छु कि म।
लु लु हिँड।
हावा हाल्छु।
ल ल, आशीर्वाद, ल आशीर्वाद, ल नामसँग जाऊ है। ल
ल
यस्तो होइन ढोकाइ, यस्तो होइन, सिधा यसरी यसो ढोक्नु।
ल ल, भयो भयो।
लु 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 ढोक
खुट्टामा ढोक्ने होइन,
लु
ल ल ल ल ढिलो भइसक्यो यहाँ।
ढिलो भइसक्यो।
ए यहीँ बजिसक्यो 12 1 2 बजिसक्यो।
बजाइ बजाइ बजाइको आँखा नातिपति। ल आमा लागि मम्मी बाई।
ल हस् बाबु, हस् हस्, शुभ यात्रा, राम्रोसँग जानु, राम्रोसँग जानु है भन।
जजा यता
जा यता हेर त, यता ओ हेर त, यहाँ हेर त, ल हेर त, बाबाई भन, बाबाई।
ल bye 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 mummy bye.
जाउँ है।
ओके, आज हामी चाहिँ यो के अरे के पुल अरे, झुलुङ्गे पुल बाबु, यो बागलुङको
पुल अरे यो।
बागलुङको झोलुङ्गे गोल्डन ब्रिज रे, उहाँ लेखेको गोल्डन ब्रिज
बागलुङको
गण्डकी गण्डकी गोल्डन
कान्छी। ल हामी चाहिँ अब यहाँनिर यो गण्डकी गोल्डन ब्रिज यो वे हो होइन, यहाँबाट जाने अब पारीपट्टि। मेरो चाहिँ लाइफमा फर्स्ट टाइम है, पहिलो एक्सपिरियन्स, त्यो पनि एकदमै ठुलो लामो पुलमा जानु अब
ल म भन्छु, तपाईँ भन्नु, तपाईँको गुनासोहरू तपाईँ पोख्नु
कस्तो लामो, तर लास्टै लामो रहेछ नि त यो पनि। यहाँबाट हेर्नु नि त्यहाँ उहाँ
भेना।
लाइफमा पहिलो पटक, पहिलो पटक पनि यस्तो पुलमा चढ्दैछु जो चाहिँ अब है इतिहासमै छ होला जस्तो लाग्छ मलाई चाहिँ।
कहिले चढेको छैन अरे ऊ चाहिँ, जीवनमै चढेको छैन अरे।
यो
त्यो चाहिँ म पत्याउँदिनँ, त उहिले उहिलेको बास्ना चाहिँ आउँछ कि भनेर गएको हो कि के थाहा।
म त जाँदिनँ हौ।
उहिले उहिले
हजुर।
यही ए अनि लामो पुलहरू छ पहिला पहिलाको के।
यो पुल चाहिँ कस्तो होइन,
कसले किनिदिएको छ नि त।
ल है, अब कसको आँट छ है, लु हिँड्नु न, आउनु।
निकालो
पुरै सिस्टम तरिकाले खिच्नु है।
ल ए यस्तो रहेछ नि त, 567 मिटर।
लम्बाइ
67 होइन, 67।
ल
6 7 होइन, 6 7।
67 भन्छ नि मान्छेले, मैले चाहिँ 37 जस्तो देखेँ कि।
ल जाऊँ। हामी चाहिँ अस्ति नै मारिया दिदी अनि शिला दिदी, साहिल दिदी आउँदाखेरि हामी यही पुल आएको थियौँ है।
रमाइलो।
बिचमा पुगेपछि चाहिँ डर लाग्छ क्या।
यो खोला चाहिँ कुन
मेरो दिदी हिँडेको हेर्नु न उहाँ सुई सुई।
एकछिन हो, एकछिन जस्तो लाग्छ। के को हल्लायो हो त?
ल जाऊ, आँखा चिम्मा गरेर हिँडिरहेछ कि साँच्ची।
ल यो चाहिँ एकदमै कस्तो होइन, यहाँ चाहिँ अस्ति मैले के अरे हिँड्ने मान्छे
त टाउको पनि दुखेको यार। अन्त कस्तो गहिरो डर लाग्यो?
म नजानुपर्छ कि क्या हो?
डर किन?
मलाई हिँड्न मन लाग्दैन क्या।
हो।
तिमी गएर आउन।
पुल उतापट्टि गएर बस्नु
गएन बस्दिनँ म त, यहीँ बस्छु बरु कुरेर। ढिलो हुन्छ उता गएर बस्न त, कुसुमको कहाँ गएर बस्नु।
तपाईँ नजाने?
ल हिँड्नु,
अँ उयो बिचमा जाऊँ, हिँड हिँड न, हिँड्नु हिँड्नु।
नजाने भनेको
अनि पारी चाहिँ नजाने भनेको के?
हेर्न कस्तो राम्रो उयो हेर्ने बाटोको।
अब यो दुईजना अब यहाँ न यहाँ सर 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 हिँड न,
अनि हिँड्ने,
यस्तोहरू पनि हिँड्ने हुन्छ त।
अनि हिँड्दाखेरि अनि उयो त्यो तार अनि टुङ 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 गरेर छुट्यो। अन्त अनि उछट्टियो त हामी त, त्यो गुलेलीले उछट्टा जस्तो, मटेङ्ग्रा उछट्टा जस्तो।
कस्तो राम्रो बाटो हेर्नु, कम्ता राम्रो बाटो देखिन्छ त।
सुट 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 हिँड न हौ, यस्तो
अँ के ए
डर लागिहाल्छ नि अब बिचरा त्यहाँ।
लु छोडिदिनु नि त, यिनीहरू बिस्तारै हिँड्छ, तपाईँ चाहिँ सुई सुई हिँडेर आउनु त भएन। हिँडेर आउनु मन लाग्ने मान्छे हिँड्नु त भएन।
यो दुईजनाले डिस्टर्ब
अँ बच्चाहरूको नाटक पार्दै तपाईँ चाहिँ फेरि।
हजुर
ल म यिनीहरूलाई कन्ट्रोल गर्छु, म कन्ट्रोल गर्छु। ल हिँड्नु तपाईँ, हिँड्नु ल, हिँड्नु हिँड्नु।
लास्टै गर्ने के
अँ लु अङ्कलसँग बस यता, ल लु अङ्कलसँगै बस यता, नजाऊ,
ल आऊ भेन्छन्, नजाने उता
हामी आइहाल्छौँ, हामी आइहाल्छौँ।
जाने
जाने कि नजाने?
पर्दैन पर्दैन, लु हिँड्नु हिँड्नु हिँड्नु,
जाउँ त
कान्छी लिएर जाऊ न, जाने
पर्दैन, यहीँ बस्नु अरू।
यहाँ मान्दैन कि कान्छी यार।
यसरी कान्छी हेर न ऊ हेरेको।
ल भेना कस्तो फिल भएछ त नेपालकै सबैभन्दा ठुलो झोलुङ्गे पुलमा हिँड्दाखेरिको अनुभव, तपाईँको एक्सपिरियन्स? भेन्चर लाग्नु न, लागेको छैन? अस्तिको पहिला चाहिँ डर लाग्यो, अहिले त लागेन।
राम्रो आयो नि त।
कम्ती राम्रो देखेको छैन फेरि हाम्रो कान्छीलाई। होइन अब यस्तो घरिघरि यस्तो पल आउँछ आउँदैन हो नि होइन। बे जिन्दगीमा आएको टाइममा बस्नु परिहाल्यो नि।
भेना
मलाई यस्तो लामो पुलमा त आएको थिएन तर
ल कुदौँ न भेना।
डराएको क्या। नआउन त नआऊ, तिनीहरू बिस्तारै बिस्तारै आइरहेछ क्या। म मिस्का चाहिँ पुरा डरा छ।
यो खोल्नु पापा, यो खोल्नु म
होइन होला,
एकछिन नखोल्नु, पारी पुगेर खेल्नु। ल कस्तो फिल भयो त?
हामी चाहिँ उहाँबाट आएको है यहाँसम्म लास्ट।
कस्तो फिल भयो?
वहाँबाट
म चढिसकेको थिएँ कान्छी चाहिँ।
म चाहिँ घुम्टी ओढेर घुम्टो ओढेर आएँ है।
म पनि चढेको थिएँ नि त, डेन्ससँग चाहिँ डराएर थिएँ न डराएन।
बेबीलाई कस्तो भयो?
लु जाउँ है छिटो, लु जाउँ, पर्दैन।
ल
मुला चाहिँ पुरा डर लागेर तपाईँलाई चाहिँ होइन? तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई चाहिँ कस्तो भने एकदमै डर लाग्यो क्या, एकदमै
तर मान्छे नहिँड्दा त खासै केही हुँदैन रहेछ, मान्छे अरू अरू मान्छे हिँड्यो भने चाहिँ
मान्छे हिँड्दा यस्तो हल्लिने थियो। तर मलाई
ए हो,
हल्लिँदो रहेछ।
कहाँबाट ऊ यहाँ तलबाट चाहिँ एकजना बुढो बाजे देखेँ नि त। अनि त्यस्तो बुढो बाजे पनि कस्तो हिँड्दाखेरि चाहिँ अब मलाई आँट आयो क्या, नभए त थरर कामेर चिप्लो खुट्टा चिप्ले जस्तो हुने होइन, अड्केको जस्तो हुने।
ल लु उहाँको चाहिँ फर्स्ट टाइम भएर
फर्स्ट टाइम हो नि त मलाई चाहिँ यो चढ्नु, झोलुङ्गे पुल चढ्नु चाहिँ साह्रै रहर थियो। तर चढायो मेरो काइँली र कान्छीले, तर एकदमै ठुलो र लामो पुलमा चढायो क्या।
एकदमै ठुलो र लामो। हामी
पहिला सानो सानो पुलमा चढाउने प्र्याक्टिस गराएको तर मलाई।
ल छोरी हिँड, हामी चाहिँ हिँड्दै गऱ्यौँ, यिनीहरू बिस्तारै हिँड्छ।
कहाँबाट आएको नि, अब कहाँबाट कहाँबाट यहाँ अब त्यहाँ पुग्ने हो हामी।
आइज अब उता जाने नि, जानु परेन र। ल हिँड जाऊ
ल लु जाउँ,
किन यता आएको त? भिडियो गरिरहेछु।
घुम्न। किन
ल ल
पापा, मलाई देखाउनु गर्छु ल,
यता आएको अरे?
ल हिँड कान्छी, हिँड
कान्छीसम्म मलाई देखाइछु ल,
ल हिँड्नु नि तपाईँहरू, हिँड्नु म हिँड्नु।
ल ल
कान्छीसम्म मलाई देखाइछु ल, आइस
ल
ल ल को फर्स्ट हिँड्ने?
ल।
ल आम्मा हेर्नु त यत्रो ठुलो झोलुङ्गे पुलमा हामी चढेर आएको।
फोटो खिच्नु मात्रै चाहियो हाम्रो
हामी त खिचिसक्यौँ।
होइन, ग्रुपमा फोटो खिच्नु न तल
त्यो खिच्नु नै हो त। म बेन्चन मिस्काएको त खिच्छ भने न
नखिच्दा नि हुन्छ होला हौ। भेनालाई सिङ्गल राखेर त्यहाँ एडिट गरेर भेनालाई साइडमा राखिदिउँला नि।
है।
त्यस्तो लाग्ने होइन, उहाँ तल उहाँ तल के
तर क्या खतरा क्या, उता बाटो बिचमा आउँदा आउँदा त के सम्झेको मलाई थाहा, एउटा सानो तार लिक भएर स्वाट्ट मुनि म मात्र झरेँ भने
मैले यो त यो छ नि, अब यसो समातेन फुतफुत आउला जस्तो छ अब होइन, यो कस्तो टेन्सन भएको मलाई त।
अँ के डर लाग्दो।
सोच्यो भने त के के हुन्छ हुन्छ नि, केही नसोच्ने चाहिँ।
वा रे वा,
पुरा आँटिलो भएछ हौ अहिले अचेल मेरी दिदी। अब हेर्न
कस्तो आँटिलो
हो के?
credit goes to,
ए
अबे क्रेडिट घोष्टी यु होइन नि फेरि, प्लिज
credit goes होइन के, गोज,
क्रेडिट घोच होइन।
क्रेडिट गोज होइन, क्रेडिट गोज।
ल हिँड्नु हिँड्नु, बुझेर आएको छु।
फोटो चाहिँ फोटो उहाँ यहीँबाट खिच्नु।
राम्रो।
कस्तो राम्रो आयो हेर्नु नि। ल अब फ्यामिली फोटो खिचिदिन्छु है त म।
और लङ्गेस्ट ब्रिज है, सस्पेन्सन ब्रिज। अनि कान्छी चाहिँ बिचरा पहिला पनि एक्सपिरियन्स गरेको केही भएन, तर मलाई छक्कै परेको छ है पेन्सन र मिस्का होइन कान्छी?
केही भएकै छैन हजुर। अब म त पेन्सन र मिस्कालाई त मानेको, कस्तो बलियो तिनीहरू त, चिसोमा पनि केही नहुने, त्यस्तो त भन्नु त नहुने हो है।
हो लास्टै। तर एक्सपिरियन्स ओ माथि पुगिसक्यो पेन्सन मिस्का त, पेन्सन मिस्का काइँली।
हामी ठुलो मान्छे कति हाम्रो डेनिस यहीँ जन्मेर यस्तै ठाउँमा जन्मेर हुर्किएको मान्छे डराएर हिँड्नै मानेन।
डर त के लाग्थ्यो, तर उसलाई त्यो उयो हुन्छ के, त्यो इन्सिक्योर फिल हुन्छ के। हामी चाहिँ चट्टै यो यहाँ चाहिँ म चाहिँ पुरा मातेर हिँडेको जस्तो भयो क्या यहाँ।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ भेना? हो नि हो भेना, अहिले भन्दा नि एकछिनमा चाहिँ हुन्छ होला त्यस्तो भेना।
यो कस्तो नि पुरा मातेर हिँडे जस्तो भयो, खुट्टा लाग्दैन होइन, डर लाग्ने, उँधो तल हेऱ्यो भने चाहिँ अब पुरै चक्करै लाग्ने।
हो हो, मलाई पनि चक्कर लाग्छ भेना।
अन्त एकदमै गाह्रो भयो मलाई। तर जे होस् लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स। जे होस् बागलुङको हाम्रो जति पनि फ्यामिली, बिएम फ्यामिली बाहेक शेर्पा फ्यामिली, गुरुङ फ्यामिलीसँग जोडिनु हुने हाम्रो फ्यामिलीलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँहरूको सहरमा, तपाईँहरूको गाउँमा आएर चाहिँ यसरी तपाईँहरूको यो झोलुङ्गे पुलमा चाहिँ हामी चढ्नु पाए, एकदम खुसी लागेको छ है। सबैलाई नमस्कार भन्दै आजको यो झोलुङ्गे पुलको कार्यक्रम है, भनौँ न एउटा इभेन्ट होइन, एक्टिभिटिज थियो, त्यो चाहिँ हामी यहीँ स्थगित गरेर हामी सरासर कामिसक्यो है खुट्टा है।
हजुर अब कुस्मामा जाने नजाने?
ल अब कुस्मामा जाने, कुस्मामा गएर बन्जी जम्प गर्नुपर्ने छ।
गर्लाई त आयो ल कस्तो राम्रो क्या तर यहाँको भ्यू त अझै। तर हामी त आधी बिचमै छौँ नि, कस्तो मजाको छ। ल हामी जो पारी पुगेर आयो है।
ए गाह्रो गाह्रो, अगाडि फर्केर हिँड कान्छी, अगाडि फर्केर हिँड त लड्छ अहिले।
अँ ल
हामी चाहिँ वहाँ पर पुगेर नै आयो है यो गण्डकी स्वर्णिम झुला।
तर जे दामी
गरिब होइन भेना।
दामी। 5000 ए 500 567 मिटर लामो पुल है यो।
मिटर लम्बाइ। यहाँ सिक कति भन्दै थियो?
होइन हौ कान्छीले यो पुलको लम्बाइ 567 रहेछ। होइन नि 567 हो भन्नुभएको क्या। उसलाई चाहिँ कान्छीले भनेको अर्कै सुनेछु कि। ल जस मैले अघि नै भनिहालेँ बागलुङको के अरे यो जुन चाहिँ गण्डकी गोल्डन ब्रिज होइन, यसमा हामीले चढ्नु
ए लु जाउँ ल, बाङलुङै हो यो।
ल जाउँ। ओइ सानो हिँड, मलाई त्यहाँ खुवाइदिनु काली।
पायो, धेरै खुसी लाग्यो। बागलुङको हाम्रो जति पनि बागलुङबाट हामीसँग जोडिनु हुने हाम्रो परिवार हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहरमा आएर हामीले यसरी तपाईँहरूको यो ब्रिजमा चढ्ने अवसर पायो, एकदम खुसी लागेको छ।
चढ्ने अवसर पायौँ।
सबैलाई फेरि पनि हृदयबाट नै धन्यवाद
Let's go.
नमाम हामी यही ब्रिज चाहिँ चढेर गएको ल।
दिन चाहन्छौँ।
चढेर गएको।
अघि कत्रो लामो होला त लु है, अम्बो
म त भागेको छु त्यता। मैले भागेको छु।
लामो। बागमती प्रदेशको के अरे राजधानी,
छोड्नु न, म मात्रै हेर्छु क्या।
राजधानी हो त। बागमती प्रदेशको राजधानी भन्यो भने 10,000 ठ्याक्कै हेऱ्यो। नुम्लेमै, नुम्ले बजारमै छौँ, नुम्ले बजारमै हस्ताक्षरण गर्ने
ल भेना भिडियो गर्नु न।
एक मिनट टाइम म त हेर्छु फेरि गुगल
हस्त छन्।
ए
सुगल त चलेन।
गुगल गरेको छुइनँ अहिले त, भिडियो गरेको।
ए
गर्नु न भेना, 10,000 रुपियाँ पैसा झार्ने ल।
यहाँ त यहाँ टेन्सन भइसक्यो।
के होला है एकछिन ल भेना,
आएर
अब कहाँ हो त खै, म त अघि भनिसकेँ विराटनगर भनेर,
मलाई जान्न मन लागिसक्यो क्या।
विराटनगर भनेर भनिसकेँ मैले त अघि नै, तर विराटनगर चाहिँ होइन रहेछ नि त।
ल ल ल लु पास भेना।
ल पास पास ल।
पास हेटौँडा।
हो र?
हो
के हो अरे फेरि भन्नु त पैसा
बागमती प्रदेशको राजधानी, हरेक प्रदेश जस्तो हाम्रो गण्डकीको पोखरा हो होइन।
ए
अनि यताको यो के प्रदेश भन्छ त्यहाँको लुम्बिनी हो।
ए हो र, त्यो त अनि सोचेकै थिएन नि त नि।
बागमती प्रोभिन्स भन्छ कि PROVINC।
त्यसको अनि उयो राजधानी त त्यहाँ पो हो, हेटौँडा।
हेटौँडा।
लु होला होला।
काठमाडौँ चाहिँ फेरि नेपालको भयो, फेरि काठमाडौँ नै भयो।
हेटौँडा भनेपछि
त्यो काठमाडौँ नजिकै हो हेटौँडा।
हो रहेछ।
हो हेऱ्यौ गुगल हेर्दा कस्तो थियो है हेर 10,000 जित्थ्यौँ हामीले।
यहाँ हेर्नु न हेटौँडा रहेछ,
मैले भनेको त चिनेकै ठाउँ हो भनेर हेटौँडा सबैलाई थाहा।
अन्त नि अब त्यो त सोचेकै थिएन नि त हामीले त होइन।
लजिक कसरी लाउनु पर्थ्यो भन्नु न। काठमाडौँको छेउमा भएको अलिक ठुलो सिटी कुन थियो? हेटौँडा बाहेक अरू थियो त? थिएन नि। ल भन्नु त, काठमाडौँ नजिकको अर्को कुनै ठुलो सिटी छ काठमाडौँ?
म त झन्डै कलङ्की भनेको यार,
काठमाडौँ नजिकै त ठुलो सिटी भनेकै बागमती यहाँ त हेटौँडै छ नि त, काठमाडौँ
हेटौँडा रहेछ।
झन्डै कलङ्की भनेको
पछिको
कलङ्की झन्डै भने।
सबै थाहा छ भने अब सबैलाई थाहा छ त्यो जग्गा भने अब सबैलाई थाहा भयो।
पोखरा गण्डकी
बालाजु त पक्कै पनि होइन भन्ने छु म।
भयो नि, त्यो त काठमाडौँ भने सबै भयो।
तर यो लुम्ले भनेको त लास्टै चिसो ठाउँ रहेछ है।
कोसीको हेर त विराटनगर हो कि जस्तो लाग्छ मलाई चाहिँ। कोसीको हेर
कोसीको त विराटनगरै होला हौ सायद।
मलाई विराटनगरै हो जस्तो लाग्छ यसो लजिकल हिसाबले चाहिँ।
मैले चाहिँ विराटनगर भनेको चाहिँ उता कोसीतिरको चाहिँ
विराटनगरी त्यत्तिकै यिनीहरू आएर विराटनगरै हुनुपर्ने हो।
विराटनगर मैले त्यो
विराटनगर
तिमीलाई कसो थाहा भयो तिमीलाई?
तर मैले हावातालमा मिलाइदिएँ।
अनि म काठमाडौँको कहाँ भन्दा त विराटनगर भन्ने मान्छेलाई कसरी मिलायो भन्ने चाहिँ भेनाले फेरि।
ठ्याक्कै मिलाएको छ त फेरि अन्त।
त्यो कहिलेकाहीँ चाहिँ के अरे
दिदीले भन्दैछु त अनि दिदीले अनि अँध्यारोमा झट्टी हान्दा ट्याक्कै मिलायो।
अँध्यारोमा भन्दा कहिलेकाहीँ कुकुरलाई भन्दा ढुकुरलाई लाग्छ नि,
कुकुरलाई हाल्दा के अरे बाबु?
ढुकुरलाई लाग्छ नि।
कुकुरलाई हान्दा ढुकुरलाई लाग्छ अरे।
हामी चाहिँ पोखरा लगभग लगभग आइपुग्यौँ। ओभर चिसोले गर्दा आम्मामामामा यहाँ बिच बाटोमा रोकेको छौँ हामी चाहिँ। कस्तो दामी के, यहाँबाट त दामी देख्दो रहेछ है। हजुर अब यो बाटो हुँदै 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 पोखरा पुग्ने हामी। ल हेर न
टेबल त देख्यो?
है, ल बाई बाई रहेछ। ल आइरहेछ, तर यहाँबाट नदेख्ने होला।
आइरहेको छ केबल का? खै
के देखिँदो रहेछ त उहाँ तल जानु। यो त निकै टाढो रहेछ क्या हो?
मजा आउँछ, एकचोटि चढ्नुपर्छ कि।
टाढो रहेछ नि त यो त। अनि उहाँ
आउँदैछ एउटा
आउने जाने भइरहेछ। ए निकै तल रहेछ नि त, पर रहेछ नि त।
ल हामी चाहिँ थाइल्यान्ड आइपुग्यो।
पटाया।
पटाया,
पताया बिचमा छौँ हामी। एकदमै राति होइन, एकदमै रात पऱ्यो। नेपालबाट धेरै टाढो पर्दो रहेछ नि त थाइल्यान्ड फेरि है।
अझ स्पेसली पोखराबाट।
पोखराबाट बागलुङबाट चाहिँ थाइल्यान्डको ट्रिप थियो हाम्रो आज। ट्याक्कै थाइल्यान्ड। यो पामे बिच साला साह्रै राम्रो बनाएछ अहिले त, लाइटै लाइट। घुम्नु चाहिँ राति नै हो कि मजा चाहिँ है।
है, कस्तो मजाको देखिने क्या।
घुम्नु गाडीमा हिँड्नुपर्छ सर है, यस्तो राम्रो। भित्र चाहिँ पस्नु हुँदैन, भित्र पस्यो भने चाहिँ सक्यो।
भित्र पस्यो भने चाहिँ सकियो।
फ्रेस माछाहरू यतै पाइन्छ कि मिठो मिठो यता लेकमा चाहिँ।
तर हामी चाहिँ बागलुङबाट सिधै घर नगइकन, अन्तरिक्षमा नगइकन
यस्तो राम्रो।
घुम्दै घुम्दै
यही बाटो पर्ने हो हामी अन्तरिक्षमा जाने,
पेटलाई पूजा गर्दै आएको है हामी चाहिँ।
होइन फर्किनुपर्छ।
फर्किनुपर्छ नि है।
अब फर्किनु परिहाल्छ नि यो बाटो होइन। र हामी चाहिँ सबै
यो चाहिँ मुस्ताङको है, यो नबिर्सिनु फेरि। यो चाहिँ के भन्नु अब।
उखालेर लिएर आउनुभएको, अब कहाँ रोप्ने भनेर लिएर आयो थाहा छैन। ल भन्दै अब आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छौँ। ल बेबीले गर्छ नि त अलिक पर गएर। ल बाई बाई भन्दै उसले सबैलाई। ल हामी चाहिँ आइपुगेको छौँ यहाँनिर अन्तरीको घर। अन्तरीको कोसी पनि बोकिसकेको छ डेनिस बाबुले। हिँड्दै गर्नु बाबु, हिँड्नु। ल म एउटा बोक्छु।
ल हामी चाहिँ पोखराबाट चाहिँ आइसक्यौँ। पोखरा ए
होइन
पोखराबाट चाहिँ हामी पोखरा
पोखरा आइसक्यो। हामी चाहिँ बागलुङबाट झरिसक्यौँ। झरेर हामी अहिले अन्तरिको बहिनीकोमा टक्क यहाँनिर गाडी पार्क गरेर अब हामी चाहिँ अन्तरिकोमा जाँदैछौँ।
पछाडि ठेलिदिन्छ होला यिनीहरूलाई।
आजको हाम्रो यो छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरहरूलाई है भनिदिनु होला।
हेर भनिदिनु होला भन्दै
र आजको भ्लगबाट हामी बिदा लिन चाहन्छौँ भन्दै
बाई बाई।
बाई थाउजन्ड ल
थाउजन्ड माया माया
उडी उडी चुप्पा
अबे फेरि उडी उडी सफा गरिदिनु त।
सुई सुई
ल लु हिँड, लु जाउँ। अब को कोले के के बोक्ने हो?
म बोक्छु त्यो, म बोक्छु। ए यो म यो बोक्छु।
होइन ल्याउनु, त्यो चाहिँ धुप्पी चाहिँ म बोक्छु। ए हो ल ल नानी आऊ फेरि।
तिमी नानी सँगाल न।
कान्छी छोरी हो नि त मेरो, कान्छी छोरी। ए छिटै खेदाउनै होला हो। तरकारीहरू कति फ्रेस फ्रेस हो। ल आइपुग्यौँ है हामी। खै जानुस् बाबु, गइसक्यो?
गइसक्यो।
मेरो पैसा दिएन।
पैसा कसले दिएको पैसा? मैले राखिदिएको छु भनिसकेको छु, मैले राखिदिएको छु। ल
अनि दिएको पर्छ नि सानो दिदीले।
ए सामुदी,
सानो दिदीले पैसा दिनुपर्छ नि त।
ए सामुदीलाई दिनुपर्छ। ल ल
दिछ अहिले दिछ है।
हस् ल
म त
ल होइन ल
आमा हजुरले यो तपाईँ समाइछ न, म हिँड्नु।
हजुर ल ल होइन। कसलाई दिने अरे पैसा त?
सानो दिदीले
सामुदीलाई दिने?